Hello everyone, welcome back to my channel. र तपाईँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र म अहिले कहाँ छु भन्दाखेरि चाहिँ अहिले म पोखरामै छु है। तर एउटा अनौठो ठाउँ, यो अनौठो ठाउँ चाहिँ मैले अस्ति यता मासतिर जाँदाखेरि देखेको थिएँ र यो अनौठो ठाउँमा देखाउँदा तपाईँहरूलाई चाहिँ आज म गल्ली गल्ली चाहिँ घुमाउँछु, दुई चारवटा गल्ली चाहिँ घुमाउँछु। किनभने मेरो अहिले खाना खाने टाइम पनि भएको छैन। खाना खाने टाइम चाहिँ तपाईँको अहिले 3 बजी हो र 3 बजीपछि पनि फेरि पनि भिडियो बनाउनु जान्छु। र यो चाहिँ मैले बनाएको चाहिँ तपाईँहरूको भाइटिकाको एक दिन अगाडि बनाएको भिडियो हो। अब हेरौँ अपलोड चाहिँ कहिले हुन्छ भन्ने कुरामा जाउँ। र अब चाहिँ म तपाईँहरूलाई यहाँ पस्नै आँटेको चाहिँ पुग्न आँटेको थिएँ ठाउँमा।
हामीलाई पनि देखाउनु है भ्लगमा, हामीलाई पनि देखाउनु कि भ्लगमा।
हजुर, ल उहाँहरूलाई पनि देखाउनु अरे, भ्लगमा देखाउनु भन्दा चाहिँ हेर्नुहोस् ल तल। र मैले भने नि तपाईँहरूलाई है म कहाँ जाँदैछु भनेर, कहाँ चाहिँ जाँदैछु भन्दाखेरि अब चाहिँ म आइपुगेँ, अब चाहिँ म आइपुगेँ। हामीलाई पनि देखाउनु नि भ्लगमा भन्दैछ, अब म आइपुगेँ। र तपाईँहरूलाई चाहिँ मैले अनौठो ठाउँ चाहिँ देखाउँदैछु। र अनौठो ठाउँ थाहा पाउनु भयो त, यहाँ हेर्नुहोस् ल, आफै बुझ्नुहोस् के होला त, अनौठो ठाउँ चाहिँ के होला त, ल बुझ्नुहोस्। ल यहाँ देख्नुभयो नि त होइन, सबै यहाँनिर यी पुरानो पुरानो घरहरू कहाँ यो यस्तो घरहरू चाहिँ कहाँ पाउनुहुन्छ तपाईँहरूले? काठमाडौँ भक्तपुर, काठमाडौँको भक्तपुरमा चाहिँ यो चाहिँ पोखरा, पोखराको यो के टोल हो, म हेर्छु त्यहाँनिर टोल। र म अहिले पोखराको यो चाहिँ भैरव टोल पनि भन्छ क्या हो, यो भैरव टोल उता भैरव मन्दिर छ नि, त्यहाँ तल भैरव मन्दिर छ, त्यसैले गर्दाखेरि चाहिँ यो भैरव टोल पनि भन्छ क्या। यहाँ आएको छु र तपाईँले हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् मजाले चाहिँ यहाँनिर चाहिँ तपाईँलाई काठमाडौँ भक्तपुरमा जस्तै पुरानो पुरानो घरहरू चाहिँ यहाँ रातो इँटाले बनेको घरहरू र छाना चाहिँ टिनको छाना भएको घरहरू चाहिँ देख्नु सक्नुहुँदैछ होइन, देख्नु भएको छ नि त। यतातिर चाहिँ छैन होला, यतातिर पछाडि यतातिर चाहिँ तपाईँहरूले देख्नु सक्नुहुँदैछ। र यो चाहिँ अहिले पोखराको चाहिँ अब पुरानो पोखरा जस्तो देख्ने है, कति राम्रो। मैले अस्ति नै म चाहिँ यता माथि वृन्दावासिनी मन्दिर जाँदाखेरि चाहिँ मैले यस्तो देखेको थिएँ र मैले चाहिँ सुट गर्छु भनेर चाहिँ सोच बनाएको थिएँ र अहिले तपाईँले देख्नु सक्नु भएको छ। यो चाहिँ त्यहाँनिर साइनबोर्डमा लेखेर सपिङ सेन्टर, सपिङ सेन्टर त्यता उयो लेखेको छ ठाउँको नाम चाहिँ, तर भैरव टोलै भन्छ क्या, भैरव टोलै भन्छ जस्तो लागेको थियो मलाई। र तपाईँहरूले देख्नु सक्नुहुन्छ यो चाहिँ पुरानो पुरानो घरहरू पनि, त्यहाँनिर मन्दिर पनि छ, मन्दिर पनि उतलनिर चाहिँ मन्दिर पनि बसेको छ। एकचोटि म यहाँ तलबाट पनि उकालो जाउँ है। र ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्सको भाइहरूको लागि पनि कथा त छँदैछ, कुरा त गरिहाल्छु नि, जोडिहाल्छु नि, के कुरा जोड्ने त भन्दा यहाँ सोधौँ है दाइलाई कुन ठाउँ रहेछ यो भनेर चाहिँ यहाँ सोधौँ, यतातिर चाहिँ सोधौँ है। यहाँनिर यो टोललाई के भन्छ अरे दाइ? हजुर गणेश टोल हो, गणेश टोल। यहाँ दाइले भन्नुहुँदैछ गणेश टोल, गणेश टोल। यहाँ पुरानो पुरानो घरहरू छ है, गणेश टोल भन्दो रहेछ है पोखराको गणेश टोल। म पोखरा बस्ने भएर पनि त्यति थाहा छैन, अब उता डिरेक्सनबाट पनि तपाईँलाई दिइहालौँ। र मैले भाइहरूलाई के भन्न चाहेँ, यहाँ पनि एकदमै पुरानो घर छ, यहाँ देख्नुभयो नि त होइन, यहाँ हेर्नु सक्नुहुन्छ पुरानो घरहरू। र मैले चाहिँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्सको त कुरा त हामी गरिहाल्छौँ होइन त। British army Singapore police force बन्ने चाहिँ सबैको सपना हो नि त, तपाईँको बाबा आमाको सपना, तपाईँको आफ्नो सपना, दाजुभाइ दिदीबहिनी सबैको सपना हो। र यो सपना पुरा गर्नुको लागि त त्यत्तिकै सोचेर मात्रै हुँदैन, के पनि गर्नुपर्ने हुन्छ, सोचेर मात्रै हुँदैन, तपाईँहरूले चाहिँ बनाउनु पर्छ आफ्नो करियर बनाउनुको लागि चाहिँ हार्डवर्क चाहिँ गर्नु पऱ्यो, हार्डवर्क गाइस। मोटिभेट पनि गर्दै गर्छु नि त म यहाँबाट, मोटिभेसनल भिडियो पनि हो। र आमा बाबाले चाहिँ कति दुःख गरेर, तपाईँलाई थाहा छ कि छैन, दुःख गरेर चाहिँ तपाईँहरूलाई पठाइदिनुहुन्छ नि त, दुःख गरेर चाहिँ तपाईँहरूलाई अब अहिले त यो फोन पे भन्छ, के केहरू पठाइदिन्छ, घिउहरू पठाइदिन्छ, आमामाम घिउ डब्बामा, अर्ग्यानिक घिउ, प्योर भैँसीको गाईको घिउहरू पठाइदिन्छ। र तपाईँहरूले चाहिँ त्यो घिउको डब्बालाई चाहिँ सफा गरेर राख्नुहोस् र सिङ्गापुर युके पुगिसकेपछि चाहिँ त्यो डब्बामा चाहिँ पाउन्ड होइन डलर, सिङ्गापुर डलर भरेर चाहिँ आमा बाबालाई पठाउँदाखेरि चाहिँ कस्तो हुन्छ होला आमा बाबा, त्यति बेला सोच्नुहोस् त कस्तो चाहिँ हुन्छ होला आफ्नो आमा बाबा चाहिँ कस्तो हुन्छ होला। र यो चाहिँ गणेश टोल अरे, गणेश टोल भनेर चाहिँ चिनिँदो रहेछ है पोखराको गणेश टोल। म त भैरव टोल पो भनेर आएको थिएँ, गणेश टोल रहेछ। र हेर्नु नि यहाँनिर पनि कति राम्रो छ, त्यहाँ झन् हेर्नु नि कति राम्रो छ पुरानो घरहरू, त्यो माथिसम्म चाहिँ रहेछ, त्यो माथिसम्म रहेछ। र अब यो गल्ली गल्ली हुँदै जाउँ, उता माथि गल्लीबाट पस्छु नि, अब तल गल्लीभन्दा माथि गल्लीबाट पस्छु। र तपाईँहरूलाई चाहिँ मैले एन्टरटेन गर्छु नि त यसरी। मेरो भिडियोहरूलाई चाहिँ सेयर, सब्सक्राइब, लाइक गरिदिनुहोस् होइन। म चाहिँ यस्तो पुरानो पुरानो ठाउँहरू, नयाँ नयाँ ठाउँहरू सकेभर चाहिँ घुम्दै चाहिँ मैले तपाईँहरूलाई देखाउने हो। तपाईँहरूलाई पोखरा आउनु भएको छैन भने पोखरामा यस्तो यस्तो छ भन्दा पोखराको चाहिँ अब भित्रभित्र चाहिँ जाने हो नि त। अब उतातिर जाउँ, गल्ली के रहेछ हेरौँ।
अब चाहिँ यहाँबाट भित्र जाउँ है, त्यहाँबाट भेट्छ हौ। Thank you thank you. अरे ऊ बिग फ्यान भन्दैछ ऊ। त्यहाँतिर चाहिँ भित्र अर्को गल्ली, यहाँबाट कहाँ पुग्दो रहेछ? यहाँ पनि धेरै पुरानै छ, मैले त बिर्सेको हो। यहाँ कताबाट हो, तलतिर जाने बाटो त्यो अलिक तलबाट रहेछ क्या। यो चाहिँ कुन टोल रहेछ भने यो भित्र चाहिँ यहाँनिर पनि पुरानो पुरानो घरहरू छ। के रहेछ यो सहकारी बनाउ, यो चाहिँ तपाईँको पोखरा तेस्रापट्टि, तेस्रापट्टि पोखरा, के भन्छ पोखरा तेस्रापट्टि, पोखरा तेस्रापट्टि, यो चाहिँ पोखरा तेस्रापट्टि, तेस्रापट्टिबाट भनेपछि म चाहिँ यहाँबाट भित्र जानुपर्ने हो, त्यो चाहिँ तलबाट रहेछ। यसलाई यसमा अलिकति जाउँ, अलिकति गएर चाहिँ त्यहाँबाट फेरि तलतिर जाउँ। पोखरा तेस्रापट्टि भन्ने ठाउँ रहेछ यो चाहिँ। पोखरा तेस्रापट्टिबाट चाहिँ अब म फेरि त्यो तल जान्छु र त्यहाँबाट अलिकति भित्र गल्लीहरू छ। यहाँ घरहरू त हेर्नु नि पुरानै घरहरू छ यता पनि है। भनेपछि यो लाइन चाहिँ त्यहाँ गणेश टोल अनि यहाँनिर चाहिँ पोखरा तेस्रापट्टि भने यो सबै प्रायः जस्तो यहाँनिर चाहिँ के रहेछ त, के देख्नुभयो त, यहाँनिर चाहिँ तपाईँको पुरानो पुरानो घरहरू, सबै पुरानो स्टाइलको घरहरू चाहिँ देख्नुभयो। मन्दिरहरू पनि रहेछ यहाँनिर चाहिँ, मन्दिरहरू र पोखराको विभिन्न पोखरा भन्नाले चाहिँ एकदमै तपाईँहरूको भनौँ न एकदम त्यो लेक साइड जस्तो सबै ठाउँ छ। कहाँ छ त, कुनै ठाउँ कस्तो कुनै ठाउँ कस्तो। यहाँनिर मन्दिर छँदैछ र यहाँबाट तलतिर गएर चाहिँ म तपाईँहरूलाई कहाँ अर्को कुन गल्ली हुन्छ त्यो गल्लीमा पसेर तपाईँहरूलाई म देखाउनेछु। गणेश टोल, गणेश टोल पनि सक्यो। गणेश टोल सकेर चाहिँ अब यो यहाँबाट अर्को गल्ली छ, यो गल्लीबाट पस्छु कि किनभने त्यहाँ गल्लीहरू छ, त्यो गल्लीबाट पसौँ कि तलतिर जाउँ भने चाहिँ मेरो अब स्कुटी त त्यहाँ छ र यो गल्लीबाट छिरौँ है। यो गल्लीबाट चाहिँ खासमा म अघि आएको यो गल्ली हो। यो चाहिँ manufactured by Nirmal Dairy and Food Industries Private Limited customer. यो चाहिँ रहेछ तपाईँहरूको गहिरा पाटन, गहिरा पाटन, गहिरा पाटनमा चाहिँ म चाहिँ आउँथेँ नि त। गहिरा पाटनमा चाहिँ म तपाईँको म चाहिँ गहिरा पाटनमा चाहिँ लिन पनि आउँथेँ, तिर्न पनि आउँथेँ। के तिर्न आउँथ्यो होला गहिरा पाटनमा भन्नुहोस् न? Lake City College and Research Centre र Lake City College and Research Centre आइपुगेको छ अहिले। अब यहाँबाट बिस्तारै बिस्तारै गर्दा भित्र पस्ने हो। र अहिले घाम पनि बेसरी लागेको छ र यहाँबाट गल्ली रहेछ। ओके, त्यहाँ गर्दै गर्दै चाहिँ अहिले आएको छु। अलिकति पोखरा सुनसान छ। किन सुनसान छ त? यो चाहिँ तिहारले गर्दाखेरि सुनसान भएको छ। तिहार भनेर अब भोलि भाइटिका, अब भोलि भाइटिका भन्दा भाइटिका एक दिन अपलोड भएको छ, अब आजै भाइटिका भन्नुहोस् है। म चाहिँ एक दिन अगाडि चाहिँ मैले भिडियो सुट गरेको हो र टाइम त्यही त हो नि। अब तिहार अहिले छुट्टी छ, छुट्टी चाहिँ छ र म अब कुन गल्ली भने यहाँ पनि गल्ली छ, उता गल्लीबाट भित्र पस्छु है म। गाइस, तरकारी पसलहरू मासु पसलहरू छ यहाँनिर, उता गल्लीबाट चाहिँ म भित्र पस्छु र त्यहाँनिर चाहिँ म पोखरा इन्टरनेटमा चाहिँ पैसा तिर्न आउँथेँ पहिला, त्यहाँबाट चाहिँ थाहा छ। र त्यो भित्र चाहिँ धेरै बजारहरू पनि छ, बजारहरू चाहिँ अब होलसेल मार्केटहरू चाहिँ त्यो भित्र छ। र आज चाहिँ अब के छ भन्ने कुरा हो, त्यही हो। आज चाहिँ के छ, त्यहाँको स्थिति कस्तो छ भन्ने। अब भोलि भाइटिका र भाइटिका भोलि भन्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ कन्फ्युज नहुनु पर्यो, कन्फ्युज चाहिँ नहुनुहोस् है। कन्फ्युज भन्नाले यो भाइटिकाको दिन अपलोड हुने हो भोलि, या भाइटिकाको पर्सिपल्ट अपलोड हुन्छ भिडियो चाहिँ, त्यो चाहिँ थाहा छैन, आफ्नो टाइम टेबल मिलाएर मात्रै थाहा हुन्छ। र यहाँबाट चाहिँ अनलोड हुँदैछ। ऊ त्यो माथि गाउँ डाँडा पनि त यहाँबाटै पस्थ्यौँ। गल्ली चाहिँ आइपुग्यो, गल्ली चाहिँ आइपुग्यो र अब हिँड्दैछौँ हामी गल्लीमा। भिड चाहिँ छ। कुन गल्ली जाने होला अब, यो गल्ली जाने कि त्यो गल्ली जाने? अब यहाँ पनि छ गल्ली, अब त्यो भित्र त्यताबाट गयो भने मलाई छिटो पुग्छ। अब एक राउन्ड त घुमिदिउँ न त गल्ली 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 मार्केटिङ चाहिँ भइरहेको छ यहाँनिर चाहिँ wholesale. So this is your wholesale market, यो चाहिँ होलसेलै भनौँ न। यो चाहिँ ठाउँ चाहिँ के हो, यो गल्लीभित्र गहिरा बाटो नै भयो त त्यो पन्ती गल्ली, पन्ती गल्ली, this is your Panti गल्ली। पन्ती गल्ली चाहिँ तपाईँहरूको लागि एकदम सस्तो सस्तो मूल्यमा चाहिँ तपाईँहरूले चाहिँ सामानहरू चाहिँ यहाँ पाउन सक्नुहुन्छ। यो चाहिँ होलसेल मूल्य, जता हेऱ्यो नि होलसेलै होलसेल दोकान मात्रै छ। उता हेर्नुहोस् होलसेलै दोकान छ, त्यता हेर्नुहोस् होलसेलै दोकान छ। यहाँबाट यता त हुँदा चाहिँ म तल निस्किन्छु। So British Army and Singapore Police Force boys be ready.
Be ready है, तयारी हुनु पऱ्यो। आमा बाबाको सपना, तिम्रो सपना पुरा गर्नको लागि त रेडी हुनु पऱ्यो नि त, भइहाल्छ। सपना त सपना त साकार भइहाल्छ। जताततै तपाईँहरूको हेर्नु नि, यहाँ जताततै के धेरै धेरै लुगाहरू छ, लुगै लुगा छ, कपडा कपडा चाहिँ छ यहाँनिर। इभन कस्मेटिक्स पनि आज अरू बेला त यहाँ भिडै हुन्थ्यो, अस्ति नै आएको त निकै भिड हुन्थ्यो। र यदि तपाईँहरू चाहिँ कपडाहरू कस्मेटिक्सहरू अलिकति सुपथ मूल्यमा सस्तो दाममा लिन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू यो पन्ती गल्लीमा आउनु सक्नुहुन्छ। यहाँ अलिकति भिडभाड चाहिँ यहाँ छ है, यहाँबाट तलतिर जाउँ, निस्क्यौँ। आज तपाईँहरूलाई म भिडभाड देखाउँदैछु, हेर्नुहोस्। यही हो फुर्सदको बेलामा त हो नि, फुर्सदको बेलामा के को फुर्सद पनि छैन, के पनि छैन भन्ने जस्तै फुर्सदको बेलामा चाहिँ आएको र अब तिहारपछि त त्यस्तै हो, सन्डेबाट त ड्युटी फेरि धमाधम फाइनल सेलेक्सनको लागि फेरि भन्नु होला नि उर्गेन सर गायब भयो भनेर। गायब त भएको भएको अब युट्युबमा दिएको दिएकै छ त, युट्युबमा पनि दिएको छ, फेसबुकमा पनि एक्टिभै छु। गायब चाहिँ भएको भएको त अलिकति congested area, this area is bit congested, both sides parking, both sides the scooty and motorcycles are parked on both the sides. So you can see tall buildings in there. तलतिर अग्लो बिल्डिङहरू पनि छ। र अब यसरी हुँदै हुँदै चाहिँ म यहाँबाट तपाईँको निस्किन्छु। कहाँनिर थाहा छ तपाईँलाई? म निस्किने भनेको चाहिँ हेर्नु है, झ्याम्मै निकालिदिन्छु। निकालेर चाहिँ भोक पनि लाग्यो, खाना खान्छ जानु पर्ला। निकाल्छु, एक ठाउँ निकाल्छु। र पन्ती गल्ली, अहिले चाहिँ हामी पन्ती गल्लीमा छौँ। पन्ती गल्ली होलसेल सर्वेश्वर मार्ग होलसेल सबै भाइटिकाको लागि होला नि, आफ्नो माइतीहरूलाई गिफ्ट दिने सामानहरू लिनु हुँदै होला। र यतातिर चाहिँ अब भन्नु देख्नु भयो भने सामानले पनि बताउँछ नि त, यो त प्याक प्याक ऱ्यान्डम अब बोका बोकै छ भनेपछि सबै ऊ बोरा बोरामा छ। बोरा बोरामा भइसकेपछि चाहिँ के हो त भनेपछि चाहिँ होलसेल भनेर जान्नु पर्ने। होलसेल एक दुई पिस पनि पाउँछ है, तर होलसेल मात्रै होइन, एक दुई पिस पनि पाउनुहुन्छ। एक दुई पिस पनि आफ्नो झ्याम्मै कहाँ आउनु आँट्यो थाहा छ तपाईँहरूलाई? त्यहाँबाट एन्डिङ पनि हुन्छ। कहाँ आइपुग्नु आँट्यो लु भन्नुहोस्। अच्छा, thank you, धन्यवाद लेखिरहेको छ त्यहाँनिर। यस्तै त हो। मलाई चाहिँ मैले भनिहालेँ, भिडियोग्राफी, फोटोग्राफी, एडिटिङ एकदमै I'm very much interested. Cosmetic दोकानहरू छ यतातिर, कस्मेटिकको सेलहरू छ र प्याक्टै छ, भिडभाडै छ। अरू बेला त अझै भिड हुन्छ, अहिले तिहारले गर्दा होला नि, तिहारले गर्दा चाहिँ कम। अब चाहिँ त्यही हो, तपाईँहरूलाई यति चाहिँ मैले देखाएँ। मेन चाहिँ म आएको चाहिँ खास तपाईँहरूलाई के देखाउनु आएको थिएँ भन्दाखेरि चाहिँ मेन चाहिँ मैले त्यही माथि पुरानो घरहरू काठमाडौँ भक्तपुरमा जस्तै थियो कि त्यो देखाउनु आएको। यहाँ त भिड छ हौ, आमामामा ल अस्टै भिड छ। यसो भिड हेर्नु त यहाँ, ए चिप्ले ढुङ्गा, चिप्ले ढुङ्गामा आइसकेँ है म चाहिँ। अहिले कहाँ छु? चिप्ले ढुङ्गा। ए भिड छ है तपाईँ, चिप्ले ढुङ्गा हेर्नुहोस्, चिप्ले ढुङ्गा देखाइदिउँ न यसो तलतिरसम्म जाउँ। चिप्ले ढुङ्गा कतिको भिड छ भन्ने कुरा चाहिँ यसो जाउँ ल तलतिरसम्म। चिप्ले ढुङ्गामा चाहिँ आइसकेको छ है गाइस, चिप्ले ढुङ्गा भिड छ एकदम। चिप्ले ढुङ्गामा चाहिँ एकदम भिडभाड छ। ल हेर्नुहोस्, भोलिको लागि, भोलि भाइटिका हो, भाइटिकाको लागि होला नि त सपिङ। अहिले चाहिँ फुटपाथहरू पनि टनाटन छ, फुटपाथहरू पनि एकदम टनाटन। र यसो निस्क्यौँ भनेको खै पालो पाएन, निस्किनै नपाउला जस्तो भयो त। गाडी त्यस्तै जाम नगरेर हेर्नु नि, गाडी त्यत्तिकै छ। र चिप्ले ढुङ्गा पनि अलिकति देखाउनु पाएँ तपाईँलाई। अब यहीँबाट धेरै त जान्न म, धेरै त जान्न, त्यो चिप्ले ढुङ्गाको भिडभाड देख्नु सक्नुभयो नि होइन। म धेरै धेरै जान्न, यहाँबाटै फर्क्यौँ। गाडीहरू पनि प्याक छ, यहाँबाट म फर्किन्छु। फुटपाथको दोकानहरू एकदम भिड, फुटपाथमा सस्तो पाउने र एकदम भिड छ। र घाम उताबाट आइरहेको छ। र यो चाहिँ भनौँ न भाइटिकाको लागि, भोलि भाइटिका होइन, भाइटिका भोलि भइसकेपछि चाहिँ भाइटिकाको लागि माइतीहरूलाई दिने गिफ्टहरू चाहिँ लिनु चाहिँ यहाँनिर चाहिँ सबैजना भिडभाड भएको हुनुपर्छ। र अब म चाहिँ भोक पनि लाग्यो, अहिले 3:30 हुन आँट्यो दिउँसोको। र यहाँबाट चाहिँ गएर चाहिँ म चाहिँ तपाईँहरूको के गर्छु, खाना खान्छु पहिला। देख्नुभयो त भिडभाड, यति साह्रो भिडभाड छ। यो चाहिँ मेन चिप्ले ढुङ्गाको चोक, ए यहाँ स्कुटी पनि बिग्रेछ। र यहाँ वरिपरि हेर्नुहोस् न मान्छेको भिड चाहिँ हेर्नुहोस्। यो चाहिँ कहिले हो भन्दा भाइटिकाको एक दिन अगाडि है। यो चाहिँ कहिले अरे, यो चाहिँ तपाईँको भाइटिकाको one day before one day. र हेर्नुहोस् फुटपाथहरू कतिको छ, भिड छ, फुटपाथहरू चाहिँ एकदमै भिड छ। ल हेर्नुहोस् भिडभाड त देख्नुभयो नि त होइन।
सपिङको भिडभाडहरू यो तलतिरको न्यु रोड हो, न्यु रोडमा र यहाँ गाडीको पनि यहाँ टेन्सन हुन्छ र म चाहिँ बिचमा अहिले पुगे उयो पनि गर्ला, गाली पनि खाला होइन। अब म चाहिँ ब्याक हुन्छु, यहाँबाट चाहिँ ब्याक हुन्छु। र देख्नुभयो तपाईँहरूलाई चाहिँ मैले अहिले के देखाउँदैछु त, त्यो त ओह्रालो न्यु रोड भइहाल्यो। यो चाहिँ चिप्ले ढुङ्गा, मेन चिप्ले ढुङ्गामा चाहिँ के छ कस्तो छ भन्ने चाहिँ एकदम प्याक्ड, लास्ट प्याक्ड है, एकदमै प्याक्ड छ, एकदमै प्याक्ड चाहिँ छ। यहाँ गाडी गाडीमा चाहिँ प्यासेन्जरहरू बसिरहेको छ र एकदमै प्याक्ड चाहिँ छ। र मैले भनिहालेँ नि यो चाहिँ भाइटिकाको र सामानहरू किन्नु, भोलि भाइटिका होइन, भाइटिकाको सामानहरू चाहिँ किन्नु चाहिँ आएको हुनुपर्छ होइन सबै। ल हेर्नुहोस्, ल हेर्नुहोस्, भिड एकदम भिड, लास्टै भिड। र मैले तपाईँहरूलाई भिडभाड पनि देखाएर पोखराको अघि त्यता होलसेल मार्केट त्यहाँबाट नै आउँथेँ। अब चाहिँ म चाहिँ त्यहाँ पर गएर चाहिँ ब्याक हुन्छु। फेरि पनि तपाईँहरूलाई चाहिँ यो भिडियोमा चाहिँ मैले जोडेँ र यस्तो भिडियोहरूलाई चाहिँ म के आग्रह गर्छु, तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दा चाहिँ प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ म्याक्सिमम् गरिदिनुहोस् है, धेरैभन्दा धेरै चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ म यो चिप्ले ढुङ्गा पोखराको चिप्ले ढुङ्गामा आइपुगेँ र यहाँबाट चाहिँ म भिडियोलाई एन्ड अप गर्न चाहन्छु र मेरो भिडियो चाहिँ यहाँबाट एन्ड अप गर्न चाहन्छु। Have a great day everybody, bye.